घुम्दै घुम्दै आज सुके ए सुक्या ताल आइया छ, मनको प्यास मेटियो, बल्ल जोडी भेटियो। सुके ताल आइया छ, मनको प्यास मेटियो, मल्ल जोडी भेटी। सुके तालमा भेट भयो नानी, आजै गरम हामीले चिन्जानी। धैया पुतला धैया पुतला धैया पुतला धैया। ए कहिले होला यो मन फाल्ने, रहेछन् खाली ल्याप जिउरो निकाल्ने। खरानीको डल्लोको दरबार हुँदैन। वा वा भनौँ। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। हो कि? ल मेरा कति मोला हुन चेन खोल्या रहेछ होइन, ज्याकेटको। यिनले धेरै गीत गाएका छन्, राम्रो छ। यिनको एउटा खराब बानी छ, चुरोट खाने हो। यिनले गीतै गाएर भनिएका छन्, नपत्या गाइदिए यिनले भन्यो कि यिनले गाएको गीतमा चाहिँ मैले चुरोट खान्छु भनिया। हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। अनि फेरि उतार केटीले फर्काउँछ, के भनेर फर्काउँछ केटीले फेरि? हे यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। ए तिमीलाई लान पात किलिप काँटा छपाउँथे, घरकीलाई थाहा पाउँथे, तिमीलाई लान पा।
पुर्खे बा, अति भयो।
अति भयो। कति
गर्ने पनि अलिकति हदसम्म हुन्छ नि, सीमा हुन्छ नि।
होइन, कति भयो भने नि अति भयो, कति भयो? बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन खुक्रुक। नमस्कार, म हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। रातो बटनमा गएर ट्याक्क थिचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नि। उहाँ बिहान खाएको निकालिसक्यो। हे नीर जैले रिसाउने नीर ताली बजाउन, हे नीर जैले रिसाउने ताली बजाएर च्यापन भाइ। हे नीर जैले रिसाउने नीर जैले रिसाउने नीर किन होला रौसीमा पानी मिसाउने। हो कि होइन? ए मेरा बा कहाँ एक दिन त भेटिन्छ भन्थे, बल्ल भेटियो। ए घुम्दै घुम्दै आज म के? ए घुम्दै घुम्दै आज सुके ए सुक्या ताल आइया छ, मनको प्यास मेटियो, बल्ल जोडी भेटियो। सुके ताल आइया छ, मनको प्यास मेटियो, मल्ल जोडी भेटी। पुरै बोलाउने रहेछ नि मलाई त होला नि। ल एकचोटि धैया पुतला गरौँ है। ए सुके तालमा भेट भयो नानी, आजै गरम हामीले चिन्जानी। धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला गर्दा यस्तो गर्नुपर्छ कि पुतला गर न, किन होला मलाई देखेर हो कि अब जिउरो निकाल्यो, निकाल्ने मरिरहेछ। आइया बाबा, ल बुढो मान्छे आएको मेरा बा, हेर न अझ को को आएछ नि यहाँ, हेर न सेतै फुले मान्छेले पनि अझ गाजल लाएर मरेको होइन। बाबा केटाहरू पनि कति हो। I love you केटा हो। किन I love you गरून् केटाहरूले? खरानीको ए म बोल्न थालेको एकछिन बसेन, मेरो विचार जान्न तिमीले गर्दा।
आफ्नै यो भनिसके कि नभनी वा के। ल एकछिन ब गर न, तिमी त पुरै समाचारमा नाच्ने है। ल अझै एकचोटि गीत गाइदिन्छु, त्यहाँबाट बस है। ए कहिले होला कोही रिसाइरहेछन् होला। ए कहिले होला यो मन फाल्ने रहेछन् खाली ल्याप जिउ र निकाल्ने। मेरा ल ल ल ठिकै छ बाबा। अझै हेर न, तिम्रो टाउका बाँदरले हौदिएको रातो छ रे के। मेरा बा अर्कै मटुली पनि आइछन्। ए यहाँ बसिरहेछन् मटुली, यता हेर हेर न, अझ लजा जस्तो गर्ने बुढी मान्छेले। के को ल कता हो निक्ल नि, निक्ल नि, उता हो। ल एउटो मेरो बा कसले तान्छ खै मलाई। ए भरे एउटो त्यहाँभरिमा एउटो मात्रै महिला, महिला भनेको फोहोरो भएको भनेको होइन कि केटी भनेको। एउटो गजल भनिदिन्छु केटाहरूले वा वा भनौ है, हुन्छ कि हुन्न? खरानीको डल्लोको दरबार हुँदैन, वा वा भनौँ। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, हो कि होइन? बल्ल सुको ताल। आइयो के छ, यिनीहरूले मलाई हेरिआएछन् क्या। ल ठिकै छ, एकचोटि आऊ जमुना, आऊ आऊ तान, जे भयो भयो, तिमीले जानेको लक्ष्य नै हो नि त। आऊ आऊ, कसलाई बोलाऊ? ए अझ सिरा फुल राखी कि पोथी मान्छे सिरा फुल राखेर भाले भनिन्न। ल मेरा कति मोला हुन मेरा बा कहाँ थिए? I love you Suketal, I love you भनेको तिनी मङ्ख परे, किन हाँस्यो भनेको यो उल्टो भएछ है। हुन त ठिकै भएछ, उल्टै भएको के फाइदा हो भने अहिले उल्टै भयो भने साँझ गएर काट्दा सिधै सुल्टो हुन्छ। हरेक कुरामा दिमाग लगाउनु, त्यही भएर फुमनले पनि उल्टै लगाएर हिँड्छन्, किनभने धुन पनि अब एउटा फाइदा के भयो भने मैले वा उल्टै लगाइदिए सट्ट नयाँ हुन्छ, हो कि होइन? ल अब यहाँ आइएछ पदम, यहाँ कम हेर, यिनी किन यिनी यति गोरा भयो भनेको बदम खाएर, यिनले साना धेरै बदम खाने, नाम पनि त्यही भएर पदम राखिदिए। ओरे आऊ न, यिनीहरूले सोध्दैन, इलेक्ट्रोनिक चेन खुल्ला रहेछ होइन, जगेटको खोस्रक्कै भएका फेरि। ल ठिकै छ, हाम्रो पदम बिहा भयो नि, छोरछोरी भनेपछि पक्का भयो। ल यो महोत्सवले भनेपछि लाग्यो यो कोट है, चाहिँ बुझिसकेँ। खै मजा लाग्छ भने हेऱ्यौँ त बाबु, त्यही मजा नयाँ किनेर ल्याएर लाएर रहेछन् र त्यहाँबाट त्यहाँ बस्दा पनि त अरू यसरी बसिरहेको छन् नि, यिनी त मजा देखाउनलाई के छ हुन चाहिँ अब 30 रुपियाँ मजा तर देखाउनु पर्ने फेरि यसरी। ल ठिकै छ, स्याबास बाबु, यत्रो बेला तिमी सजियो टिमले आँटो, एकचोटि तिमीलाई सल्युट हान्छु। कसरी आयो सल्युट हान्छु? पाउनु खुट्टो उचालियो, पाउनु खुट्टो उचाल्यो, भर्खर पाउनु उचाल्यो, दाहिने खुट्टो कुकुरले उचाल्यो। जे पनि बोल्दा जे पनि बोल्दा रहेछ नि। ल ठिकै छ, एकचोटि सल्युट चाहिँ यसलाई हान्नै पर्छ। त्यसका बाजे जे परि परि भाँचिन्छ भाँचिँदैन नि। त्यो कसैको खाट हो कि स्टेज हो, खाट भए सुत्न हराउँछ फेरि। ल एकचोटि त्यसका बाजे ओ के भयो, खाल्टो पर्दै क्या यस्तो चाहिँ अब बेइज्जत भयो। हान्न त गर्न त राम्रै खोजेको पनि सम्मान गर्ने, तर फुस्केर मऱ्यो। ल केटाहरू आछन् यहाँ, धेरै समय छैन। मनिष बाबु तिम्रो पनि चेन खोला रहेछ ज्याकेट। धेरै समय नलिकन किन हल्ला गरेको बाबु? हल्ला गरेको गरिया छैन। अब यहाँ भरि यहाँ सबै गोरा छन्, यो खुमन बाबु कालो। किन कालो भएको थाहा छ? साना कोदाउरडी। तर खुमन बाबुले गीत गाउँछन्, कम हेरी आउँछन्। यिनी हुन् खुमन स्याउजाका कृष्णगण्डकी गाविसमा जन्मेका कलाकार। तर तपाईहरूलाई थाहा छ कि छैन, मैले त जे देखो त्यही भन्ने हो। यिनले धेरै गीत गाएका छन्, राम्रो छ, यिनको एउटा खराब बानी छ, चुरोट खाने हो। यिनले गीतै गाएर भनिएका छन्, नपत्या गाइदिउँ यिनले भन्यो कि यिनले गाएको गीतमा चाहिँ मैले चुरोट खान्छु भनिया। खोली बगर जहाँ पुगौला उहीँ आगो फुकौला पिरै नगर। जहाँ पुग्यो त्यही गएर आगो फुक्ने क्षमता कसको हुन्छ? जसको जहाँ लाइटर छ त्यसको हुन्छ, हो कि होइन? त्यही भएर पत्ता लगाइसक्यो, चुरोट खान्छन् भन्ने पत्ता लगाइसक्यो, हो कि होइन? जमुना यिनी रिसाइछन्, तिमीले पनि लास्ट आए त्यो ठुटो तान्छौ क्या? होइन? के गीत गाउनु आएछ अरे अरू? तर एउटा गीत गाउनु आएर त जी थपेर बोल्यो त नगाउनु होला है। कसैलाई सम्मान गर्न पर्यो भने ए हजुर हरेक नामको पछाडि जी थपेर बोल। जो पाइमा जी जोड्दा के हुन्छ? कोही राम आउलान्, कोही एमु आउलान्, कोही श्याम आउलान्। त्यसो भएर हो कि होइन? मैले सजेसन मात्रै दिएको, तर राष्ट्रको गहना ठुलो कलाकार जुत्ताको तना भएन नि, इज्जत छैन। Thank you so much, I love you, लपा लभ you. अहिले गीत गाएर नचाउनुहुन्छ ल। रमाइलो भएछ भने एकचोटि ताली बज्छ त्यो मलाई थाहा छ। कति नाच्छ पऱ्यो, यसलाई त मरेपछि लाँदा पनि नाच्दै लानुपर्छ। ल धाइया पत्ता गर्दै। अब यहाँ धेरै कलाकार हुनुहुन्छ, गीत पनि त्यस्तै यहाँ आएको कलाकारले राम्रो गीत गाउनुहुन्छ। एक ठाउँ एउटा कलाकारलाई गीत गाउन बोलाएछन् पैसा दिएर, बल्ल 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 गाउँका मान्छे जम्मा गरेर आयोजकले कार्यक्रम सुरु गरेछ। त्यहाँबाट कलाकार स्टेजमा आएर के गीत गाइदियो, यो मायालाई मैले हेरेको हेरै बाछीले धान खायो, बाछीले धान खायो। अनि बाछीले धान खाएपछि घर जानु पर्यो। सबै आएका मान्छे बाछी लगाइदियो, अनि मान्छे सबै खाली भयो। हो कि होइन? कुरो बुझ्यौ कि बुझेनौ? अब गीतकै कुरा गर्ने हो भने डोरी पनि बिग्रियो। खुमन बाबु अब जमुना राम्रो गराउन पर्यो। मैले काठमाडौँ सुनेको गीत, केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ क्या केटीलाई, दोहोरी यत्नै बार त थियो होला नि है। मनिष बाबु, यिनको नाम खास हो, तर पछि यिनको नाम मनिष बाबु। हेर्ने के बोकेको हो बाबु? एउटो हतार एउटो गाउरी, दुईटा बोके। केटा र केटी दोहोरी खेलेका काठमाडौँमा मैले सुनेको, केटाले केटीलाई भन्छ, केटाले हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। अनि फेरि उता केटीले फर्काउँछ, के भनेर फर्काउँछ केटीले फेरि, हे यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। गीत बिग्रेर यहाँ पुगे, तर पाल्पाको यहाँको समाजले यो महोत्सव गरेर यहाँको संस्कृति बचायो। त्यसका लागि आयोजक र तपाईँ सम्पूर्णलाई एकचोटि आफैले ताली मैले भन्नै पर्छ, हो कि होइन? ए बाबु यहाँ यो बाबुले, नारायण बाबु आउनु, यो बाबु इन्डिया प्रोग्राममा जाने भनेर कोट किनेको यहीँ धोसियार भ्या, इन्डिया जाँदा मैलो जमुनालाई घर पाइन्छ। मयक साँच्दैन मयक। ए को केटाहरू हो, एउटा गजल भनिदिउँ केटा, तिमीहरूले गाउने र्याप गीत छ नि गाइदिउँ। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सराई हरायो केटीतिरै ध्यान छ। ओ या के ओ या, यसबाट फाइदा एउटा मात्रै रहेछ। ओ या ग्यास्ट्रिक जाबो ननाच न परे तिमीतिरै ध्यान भयो मोरो मेरो। यसो गाउँछु भने झलक्क देखिन्छ नि। बाबुलाई इङ्ग्लिस आउँछ?
कति हो कति?
ए इङ्ग्लिस आउँछ, तर म बुढालाई पनि इङ्ग्लिस आउँछ। एबिसिडी त मलाई 4-5 वटै आउँछ। इङ्ग्लिसकै कुरा गर्ने हो भने एबिसिडी त 4-5 वटा आउँछ।
हाम्रो पुर्खे बालाई इङ्ग्लिस आउँछ जस्तो लागेन मलाई।
ल सोध नि त, प्रश्न सोध नि त।
साँच्चै आउँछ?
ल तिमीलाई त्यहाँबाट यहाँबाट इङ्ग्लिस।
साँच्चै आउँछ? ल आउँछ भने मलाई त्यहाँ यहाँबाट त्यहाँ बोलाउनुहोस्।
ए इङ्ग्लिस मेरी आमा यति सहिलो। आ ल कुती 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 मिल्यो कि मिलेन? मिल्यो, अझै मिल्यो।
पुर्खे बाले मलाई कुकुर चाहिँ सम्झिनु भयो क्या?
होइन, हल्का यो कहिलेकाहीँ आँखा लाउने चस्मा टाउका लाइन्छ नि त, त्यही भएर बिग्रेको।
अनि खै त इङ्ग्लिस जानेछु भनेको होइन? ल त्यसो भए अब मिलाउनुहोस् न।
फेरि फेरि सम्झेस्, फेरि सम्झे।
ल
इङ्ग्लिस त कति आउँछ, एबिसिडी त 4-5 वटा आउने मान्छेलाई इङ्ग्लिस आउने भनिदिन्छु। Come here, come here. ताली पड्काऊ न, बुढो मान्छेलाई इङ्ग्लिस मैले
अहिले चाहिँ मिल्यो है। ल त्यसो भए म यहाँबाट यहाँ आएँ। अब अर्को सोधौँ।
सोध जति तिमीलाई I love you भन्न पनि सोध।
ल त्यसो भए मलाई यहाँबाट त्यहाँ जा भन्नुहोस् न इङ्ग्लिसमा।
यहाँबाट त्यहाँ जा भने त्यस्तो जाबो सहिलो कसले के पकाइछ यहाँ, जाँदा जाँदै देखियो कि। ल ल ल ल Come here. मिल्यो कि मिलेन? हो मैले यहाँ हाम्रो यहाँ मैले त्यो देख्दै नदेखेको उहाँ तानसेनबाट हाम्रो रायमाझी, हाम्रो श्रेष्ठ आज पुर्खेबा त्यहीँ आउँछन्, मेलालाई त्यहीँ भन्न पर्यो भनेर आउनु आएर रहेछ।
मिल्यो माने मिल्यो पुर्खे बा मिल्यो।
कुरो मिलाइदिइहालेँ नि मैले, हो कि होइन खोमान? ल सबैलाई आशीर्वाद छ। तपाईँहरू उहाँ बस्नुभएको छ, यहाँबाट यस्तो भएको छ, यसले पनि एउटा संस्कृति बनेको छ। पानी खेर गए त ठुलो ताल बनाउनु पर्ने भयो। ल सुके ताल होइन, अब फुके ताल, अलि ठुलो गराएर फुके ताल। हाम्रो दलबहादुर आउ, यिनी पत्रकार होइनन्, अल्पत्रकार हुन्। कोहीले पाल्पा कोहीले बुटोल हुने पनि पत्रकार हुन्छ। ल स्याबास सबैलाई। बाबु के भयो यो बाबु, किन यो कपाल किन यस्तो बाबु? ए यो म भर्खर मकै भाँचेर आएर रहेछ, मकैका जुवालाई आइज। ल यति कुरा गरेँ, धेरै लामो गर्दिनँ, हाम्रा डान्स पनि बिग्रिए। पहिला पहिला नाच्ने चलन अर्कै थियो। समय कति छ ए बाबु, समय कति छ? भ्याइयो ए 20 मिनट। I love you लपा लभ you. हाम्रा पाला गाउने गीत अर्कै थिए, अचाल गीत अर्कै भए, डान्स पनि अर्कै भए। एउटा गीत छ, हे मलाई पुगेन पुगेन यो बैसले। डान्स कसरी गर्नुपर्ने भने मलाई भन्दा मलाई, पुगेन भन्दा यसरी हातले पुगेन पुगेन गर्न पर्नेमा के डान्स सिकाए त भन्दाखेरि मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन पुगेन पुगेन। अब यही अनुसार ससुराली आएको ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दाखेरि त्यो गीत अनुसार ज्वाइँले के भन्न पर्यो? ए बरै सासु मलाई त भात पुगेन। हो कि होइन? यसका विरुद्धको अभियान पनि यही सुकेतालबाट सुरु होस्, त्यसका लागि एकचोटि ताली संस्कृति विरुद्ध। यति भने ए खमान जमुनाले गाउने गीत के अरे? ए भगारीमा जान्छ, सधैँ दोकान ल्याएर खान्छन् फेरि किन सधैँ 1 किलो ल्याउँदै कोठा ल्याउँदै पकाउँदै अनि गीत फेरि भगारीमा जान्छ। ए त्यही भएर जे पायो त्यही गीत गाउने। मैले त सिधै भनिदिन्छु। ल यति भने सबैलाई मेरो आशीर्वाद छ। अचाल बुक धेरै प्रकारका भए, समय छोटो छ भन्ने बुझेको छु, त्यही भएर हे हाम्रा पालाका बुक, हे रामायण चण्डी गीता हुन्थे दुःख सुख ज्यान ला मोर। यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। हे रामायण चण्डी गीता हुन्थे दुःख सुख, हो कि होइन? आजको।
आजकलको नयाँ किताब रहेछ फेसबुक, पढाइ पनि छैन हजुर, काम नै केही छैन। त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राइजुमा। ताली बजाएर चाँबो मान्छे राइजुमा झुमक्यामै क्याकी छ राइजुमा गाई दुना बुढो मान्छे बेरा भयो जान्छु म त गाई दुना। अझै आसमानी रहेछ नि, यिनले पनि टल्लै हेरिछन् गाडी अहिले नम्बरमा आउन सक्छ। यति कुरा भन्दै बुढो मान्छे I love you Suketal, Suketal अब फुकेताल होस्, यही कुरा राख्दै हातमा ल्याउन न दोस्त सोल्टा है गल्ल परेको अवस्था। ल ल यति भने एकचोटि मन पर्यो भने ताली बजाइदियो। ए तिमीलाई लान पात मैले होइन, ओ उहाँ पजामले गएको। ए तिमीलाई लान पात किलिप काँटा छपाउँथे घरकीलाई थाहा पाउँथे तिमीलाई लान पात।
पुर्खे बा अति भयो,
अति भयो कति?
गर्ने पनि अलिकति हदसम्म हुन्छ नि, सीमा हुन्छ नि।
होइन कति भयो भने नि अति भयो, कति भयो?
हाम्रो दिवी सरको एकदमै अनुरोध, त्यो तपाईँले गाएको हाम्रा विशेष गरी हाम्रो यता बुढाबुढी बुवा आमा हुनुहुन्छ, त्यसैले तपाईँले गाएको गीत हाम्रा बुवा आमाहरूलाई सुनाउनु पर्यो अरे। पाँच भाइ छोरा।
ए मैले बुढो मान्छेले गाएको एउटा गीत छ, मेरा पाँच भाइ छोरा थिए, पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले परै दुःख गरी गरी। उताबाट मोबाइलमा फोटो खिच न, जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए छोरछोरी, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन खुक्रुक। आफ्ना सन्तान, मैले छोरछोरीलाई भन्छु, आफ्ना सन्तान राम्ररी पाले कुकुर फाले झैँ हामीलाई नफाले। यति राम्रो गीत गाएँ, कसैले ताली बजाउनु। ल यति कुरा भन्दै बुढो मान्छे अब एकचोटि किन यसरी हेरेको भने एक्सर्साइज के कमसेकम हरेक कुरामा दिमाग लगाउन पर्छ। ल एउटा फोटो खिच खुमान आऊ रे यसरी तिम्रो मजा गर्न आएर नि क्या फोटो खिच्न त बोला। ल एकचोटि ताली बजाइदियो ल। ल अझै